जस्तै यति बेला नेकपा एमालेको एउटा गौरवमय क्षण 11औं महाधिवेशन हुँदैछ हैन। यो 11औं महाधिवेशनमा अब पक्कै पनि यहाँहरू नीतिका बारेमा छलफल गरिसकेकै कारणले अब यसपटक चाहिँ नेतृत्वको विषय नै निकै चलिरहेको छ।
हजुर,
अब ईश्वर र ओली बीचको प्रतिस्पर्धा हुने भन्ने देखिराख्दाखेरि यसलाई चाहिँ सहमतिमा टुङ्गिने कोसिस भइरहेका छन् भन्ने चर्चा चलिरहेका छन्, यो के हो सर?
हाम्रो पार्टी जनताको बहुदलीय जनवादबाट निर्देशित पार्टी हो।
हजुर
हाम्रो मार्गदर्शक सिद्धान्त जब ज हो।
हजुर
त्यो भएकोले हामीले प्रतिस्पर्धालाई स्वाभाविक मान्नुपर्छ, यसलाई अन्यथा लिनु हुँदैन। यद्यपि अहिले मुलुक अत्यन्तै ठुलो सङ्कटमा छ, चौतर्फी रूपमा एमाले माथि घेरा हालिएको जस्तो छ र राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, आत्मा, नेपालको आत्मगौरव बढाउने कुरा र हाम्रो राष्ट्रियतालाई चाहिँ मजबुत बनाउने कुरा चाहिँ एमाले कमजोर भयो भने त्यो कुरा सम्भव छैन। यस मानेमा एमालेलाई मजबुत बनाउनको लागि अधिकतम रूपमा सहमतिको प्रयत्न गर्दा नै राम्रो हुन्छ जस्तो देख्छु म।
हजुर
त्यो भएकोले श्रद्धेय अध्यक्ष कमरेड केपी ओली र श्रद्धेय वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल दुवैजनाले चाहिँ अब अध्यक्षको म अध्यक्ष हुने भनेर दावा पेश गर्नुभएको छ।
हजुर
यस अर्थमा म चाहिँ दुवैजना आदरणीय नेताहरू जसले यो पार्टी र आन्दोलनको निर्माण गर्नुभयो र यो मुलुकमा चाहिँ महत्त्वपूर्ण योगदान पनि छ दुवैजनाको, यस अर्थमा उहाँहरू दुवैजना अट्ने गरी यो आन्दोलनलाई अगाडि बढाउँदा राम्रो हुन्छ र सर्वसम्मतिका साथ महाधिवेशन टुङ्ग्याउँदा राम्रो हुन्छ भन्ने म मान्यता राख्छु। यसका लागि पार्टी नेताहरूले पक्कै पनि विवेक पुर्याउनु हुनेछ र सम्पूर्ण कार्यकर्ता पङ्क्तिले पनि त्यो विवेक लगाउनेछ र पार्टीमा चाहिँ यो चिरा पर्न दिने छैन भन्ने कुरा मेरो विश्वास हो। यद्यपि चुनाव भइहाल्यो भने पनि आकाश चाहिँ खस्दैन र चुनाव भयो भने दुईजनाका बिचमा चाहिँ हार्दिकतापूर्वक, स्वस्थ र मर्यादित हिसाबले चाहिँ नि दुवैजना चाहिँ महाधिवेशनमा चुनावमा जानुहुनेछ र जसले नेतृत्व लिन्छ, जित्छ, उसले नेतृत्व लिनेछ र जो चाहिँ उपविजेता हुनेछ, दोस्रो हुनेछ, उसले चाहिँ जितेको नेतृत्वलाई सघाउनेछ र पार्टी र आन्दोलनलाई फेरि पनि एकताबद्ध बनाउनेछ भन्ने नै मैले विश्वास राख्छु।
हजुर। जस्तै अब केपी ओलीले धेरै पटक चाहिँ पार्टीको नेतृत्व गर्नुभयो, दुई कार्यकाल अध्यक्ष हुनुभयो, चार पटक चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँको कार्यकुशलता, कार्यक्षमता, उहाँले गरेका योगदानहरू त्यो पक्कै पनि एउटा इतिहासको एउटा पानाहरूमा त दर्ज होला नै। तथापि अब यो परिवर्तित अवस्थामा अब फेरि लामो समय पार्टीभित्र चाहिँ योगदान गर्नुभएका ईश्वर पोखरेल पार्टीको अध्यक्षमा यदि आउने हो भने एमालेमा भोलिको दिनमा अझ बढी चाहिँ लोकतान्त्रिकरणको जुन अभ्यास गर्ने कुरा, अझ जनताको विश्वास आर्जन गर्ने कुरा अझ बढी चाहिँ मजबुत हुन्थ्यो कि भन्नेहरूको एउटा तर्क पनि छ, यसलाई के भन्नुहुन्छ?
यो तर्कलाई पनि मैले नकार्न सक्दिनँ।
हजुर
यद्यपि अघि नै मैले भने अधिकतम रूपमा अहिले हामी उद्घाटन सत्र नै समाप्त गरिसकेका छैनौँ। 27 गते उद्घाटन सत्र हुन्छ, त्यसपछि 28 गते 29 गते बाँकी नै छ र नेताहरूका बिचमा बारम्बार छलफल होला, प्रतिनिधिहरूले पनि एक खालको कुरा राख्लान्, हलमा पनि राख्लान् र मलाई आशा छ हाम्रो पार्टीको महाधिवेशन सर्वसम्मतिका साथ टुङ्गिन्छ भन्ने नै मैले विश्वास राख्छु र सहमतिका लागि के गर्दा सहमति हुन्छ त्यो चाहिँ सबै हिसाबले छलफल गरौँ र पार्टीलाई चाहिँ सहमतिमा टुङ्ग्याउँ भन्ने म विश्वास राख्छु। म ओली बेगरको एमाले या ईश्वर पोखरेल बेगरको एमाले, दुवै नेता बेगरको एमालेको कल्पना गरिरहेको छैन। म दुवै नेताहरूले एकमा एक हात मिलाएर, काँधमा काँध मिलाएर नै यो पार्टी बनाएको हो। यस अर्थमा उहाँहरूको बिचमा चाहिँ त्यो सहमति पक्कै पनि हुन्छ भन्ने अहिलेसम्म चाहिँ मलाई त्यो खालको विश्वास लागिरहेछ।
हजुर। जस्तै यहाँको पार्टीका अलिकति पदाधिकारी तहका नेताहरू खास गरी अष्टलक्ष्मी शाक्य, योगेश भट्टराईहरूले यो पटक चाहिँ ओलीले चाहिँ यो के अरे नेतृत्वबाट चाहिँ बाहिरिनुपर्छ, किनकि नयाँ परिवर्तित अवस्था मात्रै होइन, उहाँ पटक पटक परीक्षण भइसकेको कारणले पनि उहाँले नेतृत्व छोड्नुपर्छ भनेर जुन दबाब दिइराख्नु भएको छ र उहाँहरूको आफ्नो तर्क पनि छन्, यो तर्कले चाहिँ परिवर्तित अवस्थालाई चाहिँ पक्कै पनि सम्बोधन गर्छ भनेर एमाले भित्र होइन एमाले बाहिर पनि त्यो खालको आकाङ्क्षा र अपेक्षा पनि छ नि सर, यसलाई कसरी विश्लेषण गर्ने?
मैले अघि नै तपाईँलाई भने त्यो कुरा उठ्नुलाई मैले अन्यथा मानेकै छैन।
हजुर
मैले अघि नै भने हामी त जब जबमा विश्वास राख्छौँ नि त, जब जसले पहल कदमी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा गर्छ त्यो भनेको चाहिँ यो आन्दोलनलाई हामीलाई गाइडलाइन प्रिन्सिपलै त्यही हो।
हजुर
त्यो भएकोले चुनाव भयो, भने पनि हामीले किन आश्चर्य मान्ने र, होइन? एमाले त यो कुरा त विश्वास गर्दै आएकै पार्टी हो नि, त्यो भएर अहिले हामीले चाहिँ यसलाई अन्यथा मानिहाल्नुपर्ने जरुरी छैन। तर पनि पार्टीलाई एकताबद्ध बनाउने कुरामा चाहिँ सबैले कन्ट्रिब्युसन गर्ने, सबैले चाहिँ लाग्ने र पार्टीलाई एकताबद्ध बनाउने त्यो नै अहिलेको महत्त्वपूर्ण विषय हो जस्तो म ठान्छु। र के गर्दा एकताबद्ध हुन्छ त पार्टी, कसरी जाँदा चाहिँ सर्वसम्मत हुन्छ पार्टी, त्यो कुरामा चाहिँ एकचोटि फेरि पनि घोत्लिएर छलफल गर्नका लागि म नेता र नेतृत्वलाई चाहिँ अपिल गर्छु।
हजुर, एमालेमा जुन जनताको बहुदलीय जनवादको जुन यहाँले भने जस्तै पहल कदमी र प्रतिस्पर्धाको आधारमा श्रेष्ठकर चाहिँ पात्रहरूले नेतृत्व गर्ने भन्ने कुरा जति चाहिँ सुन्दर छ, त्यो कुरा पछिल्लो समय एमालेभित्र प्रतिस्पर्धाभन्दा पनि प्राधिकार, कुनै निश्चित व्यक्तिको प्राधिकार हुने र प्राधिकारको आधारमा प्रभुत्व जमाउने र पार्टीलाई एउटा चाहिँ एउटा नियन्त्रणमुखी रूपले चाहिँ चलाउने गरिएको छ भनेर पनि भन्छन् नि सर।
आरोप मान्छेहरूले त्यो टाइपको आरोप पनि लगाउन सक्छन्, तर पनि यो पार्टी नेपालमा सबैभन्दा ज्यादा लोकतान्त्रिक पार्टी हो। तपाईँलाई त नै भनौँ, प्रतिनिधि छान्दा नै चुनावबाट छानिएका छन् कति साथीहरू, होइन?
हजुर
कति सर्वसम्मत हुँदा पनि एउटा सहमतिबाट छानिएका छन्। यहाँ चाहिँ त यो हुनुपर्छ भन्दैमा त्यही कुरा भइहाल्छ भनेर भन्ने कुरा भएन। कार्यकर्ताले, पार्टी सदस्यहरूबाट छानिएका प्रतिनिधिहरूले जे भन्छन् हुने अन्तिममा त्यही हो। त्यो भएकोले त्यो कुरा पर्सि 30 गते चुनाव होला या सर्वसम्मत होला, तपाईँले 1 गते या 2 गते त देखिहाल्नुहुन्छ के रिजल्ट आउँछ भन्ने कुरा।
हजुर
त्यो भएको कारणले हाम्रो पार्टीमा चाहिँ लोकतन्त्र छैन, हाम्रो पार्टीमा छलफल हुँदैन, हाम्रो पार्टीमा चाहिँ विचार विमर्श हुँदैन, हाम्रो पार्टीमा चुनाव लड्न पाइँदैन, त्यस्तो होइन। चुनाव लड्न पनि पाइन्छ, विचार विमर्श पनि हुन्छ, छलफल पनि हुन्छ र हुने वातावरण निर्माण गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
हजुर, जस्तै अब यहाँले भने जस्तै निर्वाचनको माध्यमबाट यहाँहरूको चाहिँ छनौट हुनुभएका महाधिवेशन प्रतिनिधिहरू उहाँहरू सार्वभौम हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ र विवेकद्वारा चाहिँ गरिने मतले चाहिँ जुनसुकै पात्रलाई पनि नेतृत्व चयन गर्नेछ। यो लोकतान्त्रिक विधि पद्धति प्रणाली हो। तर यो निर्वाचनको नतिजामा जाँदाखेरि ईश्वर पोखरेलले भोलि चाहिँ अध्यक्षमा जितिहाल्नुभयो भने, यद्यपि यो हाइपोथेटिकल जस्तो कुरा होला, ओलीले चाहिँ फेरि ईश्वर पोखरेललाई स्वीकार्न सक्नुहुन्छ?
त्यस्तो हुन्न। हिजो माधव नेपालले जित्दा पनि त कमरेड ओलीले स्वीकार्नु भएको होइन र, हो नि? त्यो भएको कारणले कमरेड ओलीले जित्नु होला या कमरेड ईश्वर पोखरेलले जित्नु होला, जसले जित्नु होला, एकले अर्कालाई स्वीकारेर जाने कुरामा कुनै समस्या रहँदैन। एमालेमा त्यो कल्चरको विकास भएको छ र विगतदेखि त्यो चाहिँ हामीले देख्दै आएका छौँ।
हजुर, भनेपछि अब हामी लोकतान्त्रिक विधि प्रक्रिया अनुसार नै महाधिवेशनमा चाहिँ प्रतिनिधिहरूले आफ्नो मत चाहिँ जाहेर गर्नुहुन्छ र पार्टीको नेतृत्वको उपयुक्त या अनुपयुक्त भन्ने कुरा त्यो उहाँहरूकै चाहिँ सार्वभौम अधिकारको कुरा पनि भयो र भोलिका दिनमा जुन नेतृत्व आए पनि एमाले अब हिजोको जस्तो हुन्छ, अर्थात् अझ बढी परिष्कृत हुन्छ भन्ने कुरा पनि छ के सर?
एमाले थप मजबुत भएर जान्छ, थप एकीकृत भएर जान्छ र थप परिष्कृत भएर जान्छ। एमाले नेपाली समाजमा देखिएका जे मुद्दाहरू छन्, जे समस्याहरू छन्, ती समस्याहरू बोक्न सक्ने, ती समस्याहरू पहिचान गर्न सक्ने र ती समस्याहरू हल गर्न सक्ने पार्टी कुनै पार्टी छ भने नेपाली राजनीतिमा अहिले एमाले मात्रै हो र एमाले मात्रै तमाम उठेका समस्याहरूको हल खोज्न सक्छ। यस मानेमा एमाले कमजोर हुँदै गर्दाखेरि नेपालका या नेपाली समाजमा देखिएका जे समस्या छन् र नेपालका जे समस्याहरू छन् त्यो चाहिँ हल खोजिदिने, त्यसलाई सही पहिचान गराउने अरू पार्टी चाहिँ म देखिरहेको छैन। यस मानेमा एमाले यी सबै समस्याहरू हल खोज्नलाई एमाले सक्षम छ र सक्षम रहनेछ, हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर रमेशजी, जस्तै 2072मा पहिलोचोटि ओली प्रधानमन्त्री हुँदाखेरि जुन खालको उहाँको राष्ट्रवादी अडान र जुन खालको लोकप्रियता थियो, त्यो लोकप्रियताले 2074को पहिलोपटकको सङ्घीय निर्वाचनमा एमाले 121 सिट लिएर संसदमा सबैभन्दा बलियो पार्टी भएर आयो होइन? तर त्यो पछिल्लो चरणमा 79मा आउँदा घट्दै घट्दै गएर अहिले पछिल्लो समयको 14-15 महिनाको शासनकालमा सबैभन्दा बढी चाहिँ ओली आलोचित भइरहेको यहाँले पनि देखिराख्नु भएको छ। पक्कै पनि जनता यति धेरै आक्रोशित किन भएको होला अन्त? यो कुरो एमालेभित्र समीक्षा हुँदैन सर?
किन नहुनु, एमाले भित्र समीक्षा पनि हुन्छ, निष्कर्ष पनि हामी निकाल्छौँ, सबै चिज हुन्छ। तर तपाईँले अर्को पनि त बुझ्नु पर्यो नि, एमालेलाई भोट हाल्ने कुल मतदाता कति हुन् भन्दाखेरि 30 लाख, त्योभन्दा अरू त एमाले भन्दा बाहिर छन्।
हजुर
त्यो भएको कारणले गर्दा सबै मतदाताले एमालेलाई त भोट दिएका होइनन् नि त, 100% एमाले भोट पाएको होइन नि।
हजुर हजुर
यस अर्थमा के हो भने आलोचना हुने कुरा, विरोध हुने कुरा त विरोधीहरूले गरिहाल्छ नि, गर्दैनन् र?
हजुर हो हजुर।
हुन्छ।
हामीले त्यसरी नै बुझ्नुपर्छ होला। यो चाहिँ यो आलोचनालाई, यो विरोधलाई चाहिँ हामीले के हो भने नेपाली समाजमा अरू पनि जनमत छन्, अरू पनि विचार छन् र अरू पनि विचारहरूले स्वाभाविक रूपमा चाहिँ नि कुरा राख्छन्, आउँछ भन्ने कुरा त्यही हिसाबले हामीले बुझ्नुपर्छ र त्यही हिसाबले नै हामीले कुराकानी गर्नुपर्छ। हामीले चाहिँ एमाले लिएका सही नीति, सही मान्यताहरूलाई संरक्षण गरेर जानुपर्छ भन्ने नै मेरो धारणा रहन्छ र त्यही धारणामा म रहन्छु।
हजुर, अन्तिममा सर एकदम छोटोमा, जस्तै गएको भदौ 23-24 को जुन खालको स्थिति बन्यो नि, त्यो त आक्रोश जुन खालको अभिव्यक्त भयो, यो अभिव्यक्त त नेतृत्वको अक्षमता अर्थात् नेतृत्वको एउटा चाहिँ कुशलता नहुँदा नै यो स्थिति बन्छ होला नि सर, यो त्यतिकै बनेको त होइन होला, के के हो?
यस्तो छ, यसमा हाम्रा अकर्मण्यताहरू या हाम्रा कमजोरीहरूले काम गरेनन् त्यस्तो होइन, काहीँ न काहीँ हामीले पनि कमजोरी गऱ्यौँ होला, दुधले मात्रै नुहाएका छौँ हामी, त्यसो भन्यौँ भने हामी गलत ठाउँमा उभिएको हुन्छौँ।
हजुर
यद्यपि यो जेनजी आन्दोलन र यसले उठाएका मुद्दाहरू, सकारात्मक मुद्दाहरूको पक्षमा हामी छौँ, तर विभिन्न एजेन्सीहरू, डिप स्टेटवालाहरूदेखि लिएर एउटा ठुलो पङ्क्ति जो चाहिँ एमालेको मात्रै होइन मुलुकको विरुद्धमा थियो, ती सबै पङ्क्तिले चाहिँ देश नेपाललाई कसरी अस्थिरतातिर लान सकिन्छ, कसरी खेल्न सकिन्छ भन्ने कुरा गर्दै थिए र त्यसैको परिणति 24को चाहिँ यो विध्वंस हो जस्तो म मान्छु।
हजुर हजुर, स्थिति बन्यो। हजुर, हुन्छ रमेश सर,
र यसमा चाहिँ हामीले हाम्रा मात्रै कारणले यो चिज भएको छैन, यसमा चाहिँ धेरै एजेन्सीहरू, डिप स्टेटवालाहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ मित्र।
धेरै कुराहरू छन्। हो हजुर, हुन्छ हुन्छ रमेश सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँ र मलाई सुनिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ एमालेलाई माया गर्दिन र 27 गते हाम्रो चाहिँ नि पार्टीको राष्ट्रिय महाधिवेशन उद्घाटन हुँदैछ सल्लाहघरीमा आएर चाहिँ त्यो हाम्रा विचारहरू सुनिदिन, सहभागी भइदिनका लागि तपाईँ मार्फत म अपिल गर्छु।
हजुर।